नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। कृषि उद्योगको विकासले मात्र समृद्ध नेपालको परिकल्पना साकार हुन सक्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक, आर्थिक, अन्य अधिकारका क्षेत्रमा संविधानले महिलालाई धेरै अधिकार दिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरको भनाई। देशका विभिन्न स्थानमा अज्ञात समूहद्वारा बम विस्फोट र आगजनी, दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलका टावर निशानामा। आर्थिक अवस्था मजबुत भएका कारण नै माग अनुसारको आपूर्ति गर्न सकेको नेपाल आयल निगमको भनाई। र धनगढी प्रिमियर लिग DPL क्रिकेटको उपाधि CIB अत्तरियालाई, महेन्द्रनगर उपविजेता। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कृषि उद्योगको विकासले मात्र समृद्ध नेपालको परिकल्पना साकार हुन सक्ने बताउनु भएको छ।
शनिबार भक्तपुरमा भक्तपुर तरकारी होलसेल तथा फलफूल बजारको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले नेपालको समृद्धिको प्रमुख आधार कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण रहेको बताउनुभयो। उहाँले कृषि उत्पादन वृद्धि गर्न विज्ञान र प्रविधिको प्रयोग गर्दै कृषिमा आधारित व्यवसाय सञ्चालन गरी कृषि उद्योगहरू सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपालको जल, जमिन र जडीबुटीको समुचित प्रयोग गरी कृषिलाई व्यावसायिक र आधुनिक बनाउन सकिने उहाँको भनाइ छ।
कृषिमा उत्पादन वृद्धि र रोजगारी सृष्टिको निम्ति लगानी अनुदान नबढाएसम्म र शिक्षामा हामीले आमूल परिवर्तन सुधार नगरिकन देशलाई समृद्ध बनाउने कुरा हाम्रो सपना पुरा हुन सक्दैन।
कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनालले कृषिको व्यवसायीकरण र बजार व्यवस्थापनका लागि सरकारले कृषकलाई 50% अनुदान दिएर देशभर 5 स्थानमा कृषि बजार बनाउने तयारी गरिरहेको बताउनुभयो।
50% अनुदान हामी दिन्छौँ, 1 करोड हामी दिन्छौँ, सम्बन्धित निकायले 1 करोड लगानी गरेर 2 करोड बराबरका 5वटा बजार तुरुन्तै निर्माण गरौँ भनेर हामीले सूचना आह्वान गर्यौँ, बजेट हामी छुट्यायौँ र अहिले ती बजारहरू 3टाको लागि जमिन पाइएको छ, बाँकी अझै जमिन पाउन हामीले सकेका छैनौँ।
भक्तपुरका व्यवसायी श्यामसुन्दर बस्नेतले भक्तपुरको गट्टा घरमा 6.5 करोड लागतमा 8 रोपनी क्षेत्रफलमा सुरु गर्नुभएको तरकारी बजारमा 130 सटर र 150 सटर गरी 280 वटा तरकारी तथा फलफूल पसल सञ्चालनमा ल्याउनु भएको हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले राजनीतिक, आर्थिक र अन्य अधिकारका क्षेत्रमा संविधानले महिलालाई धेरै अधिकार दिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा निर्माण व्यवसायी महिलाहरूको तेस्रो राष्ट्रिय भेलामा बोल्दै उहाँले महिलालाई दिएको अधिकारलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सदियौंदेखि महिलालाई हेर्ने नजरलाई अब परिवर्तन गर्ने बेला आएको धारणा पनि राख्नुभयो। उहाँले महिला व्यवसायीहरूलाई राज्यले प्रोत्साहन गर्ने नीति लिएको भन्दै विभिन्न क्षेत्रमा व्यवसाय गर्न राज्यले सहुलियत प्रदान गर्ने बताउनुभयो। उहाँले जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न सरकार निरन्तर लागिरहेको जानकारी पनि दिनुभयो। मन्त्री थापाले सरकारले विभिन्न प्रकारका जनतामुखी कार्यक्रमहरू घोषणा गरेको भन्दै मुलुक अब विकासको बाटोमा अघि बढेको जिक्र गर्नुभयो। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न सबै एक भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
राज्यको नीति का कुराहरू, कार्यक्रमहरूमा चाहिँ के के कुराहरूमा चाहिँ हामीले यसलाई चाहिँ सुधार्न सक्छौँ हैन, यो कुराहरू पनि यहाँले एउटा भनौँ न बुँदागत रूपले चाहिँ यहाँले चाहिँ प्रस्तुत गर्नुहुँदैछ। दिनु भनेका प्रतिबद्धताहरूलाई एक एक गरेर कसरी चाहिँ हामीले पुरा गर्ने कुरामा चाहिँ सरकार अत्यन्तै इमान्दार साथ लागिरहेको छ र यसमा चाहिँ हामी सरकारको तर्फबाट चाहिँ एउटा देश निर्माणको निम्ति सहयोगी हातहरूलाई कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ सरकार अत्यन्तै आफ्नो ठाउँबाट चाहिँ इमान्दार साथ लाग्छ। र तपाईँहरूलाई थाहा छ, भर्खरै पनि अब सरकारले विभिन्न खालका कार्यक्रमहरू घोषणा गरेको छ। अब त्यस्तै के अरे प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरूदेखि लिएर यो के अरे योगदानमा आधारित जुन नीतिहरू ल्याएको छ, त्यस्तै किसिमले सामाजिक सुरक्षाको चाहिँ जुन ऐन लिएर आएको छ, यो सबै के हो त भन्दा श्रम र श्रमिकहरूको हितको लागि र यो जुन खालको निर्माणमा चाहिँ आबद्ध भएका सबै, चाहे त्यो निर्माणदाता होस्, चाहे चाहिँ निर्माणमा सहयोग गर्ने सबैलाई चाहिँ एउटा सहयोग पुग्ने किसिमबाट यस्ता खालका चाहिँ अभियानहरू, कार्यक्रमहरू पनि घोषणा गरिसकेको छ।
कार्यक्रममा विभिन्न निर्माण व्यवसायी महिलाहरूलाई सम्मान गरिएको थियो।
देशका विभिन्न स्थानमा अज्ञात समूहद्वारा बम विस्फोट र आगजनी गरेका छन्, जसको निशानामा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको टावरहरू परेको छ।
शुक्रबार साँझ अज्ञात समूहले ललितपुर स्थित नखुमा रहेको एनसेल कार्यालय परिसरमा बम विस्फोट गराएको थियो, जुन घटनामा एकजनाको शनिबार बिहान उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा सिंह प्रसाद गुरुङ रहेका छन्। यस्तै दुईजना घाइते भएका छन्। घाइतेहरू प्रतीक्षा खड्काको अल्का अस्पताल र आयुषा मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। यसैगरी शुक्रबार साँझ नै काठमाडौँको कमल पोखरीमा प्रेसर कुकर बम फेला परेको छ। कमल पोखरी स्थित आँगन रेस्टुरेन्टमा कालो झोलामा प्रेसर कुकर बम राखिएको अवस्थामा फेला परेको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता पूजा सिंहले जानकारी दिनुभएको हो। बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। त्यसैगरी शुक्रबार राति नै जाजरकोट, बागलुङ, कञ्चनपुर, रूपन्देही, कास्की, रौतहट, काभ्रे, नवलपरासी, नुवाकोट, अछाम, म्याग्दीका विभिन्न ठाउँमा रहेका एनसेलको टावरमा अज्ञात समूहले आगजनी गरेको छ। टावर रहेको क्षेत्रमा सर्वोच्च अदालतको आदेश नमानेको, सरकारलाई कर नतिरेको र कम्पनीले नाफा आर्जन गरी नेपालमा लगानी नगरेका कारण कारबाही गर्नु परेको कुरा उल्लेख गरेको पर्चा समेत प्रहरीले फेला पारेको छ। प्रहरीले टावरमा आगजनी गर्नेको खोजी कार्य भइरहेको नाइस न्युज अपडेटलाई जानकारी दिएको छ। एकपछि अर्को गर्दै एनसेलका टावरमा आगजनी र बम विस्फोटका घटना हुन थालेपछि प्रहरीले देशभरको सुरक्षा व्यवस्था कडा पारेको जनाएको छ। प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी युनिटहरूलाई अलर्ट रहन निर्देशन दिएको प्रहरी प्रवक्ता उत्तम कुमार सुवेदीले बताउनु भएको छ। कतिपय घटनामा विप्लव नेतृत्वको नेकपाको हात रहेको आशंका गरे पनि हालसम्म पुष्टि हुन सकेको छैन। यस विषयमा विप्लव नेतृत्वको नेकपा पनि मौन देखिएको छ। प्रहरी भने सबै घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भ्रष्टाचारको नियन्त्रण नभएसम्म जनताले सहज रूपमा सेवा पाउन नसक्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको दोस्रो वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै वरिष्ठ नेता नेपालले हरेक क्षेत्रमा भएको भ्रष्टाचारको मारमा जनता परिरहेको भन्दै जनतालाई सहज सेवा दिन भ्रष्टाचार नियन्त्रण हुनुपर्ने बताउनु भएको हो। भ्रष्टाचारलाई निर्मूल पार्न राज्य थप गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले आवश्यकताभन्दा बढी नाफा कमाउन खोज्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै नेता नेपालले व्यवसायीहरूको समस्यालाई स्थानीय प्रदेश र सङ्घीय सरकारले समाधान गर्दै मुलुकमा लगानीको वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो।
अत्यन्तै बढी करप्सन छ। भनेपछि यो करप्सनलाई कसरी नियन्त्रण गर्ने? भ्रष्टाचारलाई जबसम्म कन्ट्रोल गर्दैनौँ तबसम्म जनताले सहज सेवा सुविधा पाउन सक्दैनन् र राज्य सहज रूपमा अगाडि बढ्न सक्दैन। व्यवसायीहरूको कुरा पनि कति छ, तपाईँहरूले हेर्नुहोस् कति मूल्य बढाउनुहुन्छ, औषधिको मूल्य कति बढ्छ, अरू सामानको मूल्य कति बढ्छ, रिजनेबल छ कि छैन, अनरिजनेबल छ कि, यी सबै कुराहरूमा तपाईँहरूले पनि ध्यान दिनुपर्ने आवश्यकता पर्छ। म त्यतिकै भन्न चाहन्न पनि। अब एउटा कुरा के छ भन्दाखेरि हाम्रो देशमा जनशक्तिलाई कसरी सिपयुक्त बनाउने, दक्ष बनाउने हो, त्यसको निम्ति नेसनल क्याम्पेनको आवश्यकता छ। र मलाई खुसी लागेको छ तपाईँहरू सहयोगी हात बढाउन तयार हुनुहुन्छ। राज्यले तपाईँसँग सहयोगी हात बढाएर कति हजार, अहिले तपाईँले भन्नुभयो कि कति हजार भन्यो, 50,000। 50,000 त तपाईँहरू अहिले भनिरहनु भएको छ। यो भोलि गएर हामीले नाइट मार्केट, रात्रि बजार हामी कहाँ सुरु छैन।
नेता नेपालले सडक भवन लगायतका संरचना निर्माण गर्दा दीर्घकालीन सोचका साथ निर्माण हुनुपर्ने पनि बताउनुभयो। अब पालो छोटो विश्रामको।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
यस विकास गर्ने मुख्य योजनाकारहरू अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। स्वास्थ्य पर्यटन क्षेत्रमा ख्यातिप्राप्त भारतको एपोलो अस्पतालले छाती र पेट सम्बन्धी क्यान्सरको उपचार नेपालीलाई पनि भारतीय बिरामीबाट लिने शुल्कमै गुणस्तरीय उपचार गर्ने घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एपोलोले पेट र छातीको क्यान्सरको उपचार चिरफार बिना गर्ने र नेपालीलाई पनि भारतीय बिरामीबाट लिने शुल्कमै गुणस्तरीय उपचार गर्ने घोषणा गरेको हो। अस्पतालका बाल विशेषज्ञ एवं एपोलोका बाल उपचार केन्द्रका प्रमुख डाक्टर सुजित चौधरीले नेपाल र भारतबीच गहिरो सम्बन्ध रही आएकाले नेपालीलाई पनि उपचार शुल्कमा एकरूपता ल्याउँदै थप सुविधा दिइएको बताउनुभयो। उहाँले उक्त उपचारका लागि एक साताका लागि 2.5 लाख माग्ने र बिरामीको उपचार र सम्पूर्ण सुविधा अस्पतालले नै प्रदान गर्ने जानकारी दिनुभयो।
ऐसी सर्जरी के लिए और आईसीयू में स्टे के लिए, न्यूबॉर्न के लिए भी, बड़े बच्चों के लिए भी एक फिक्स्ड पैकेज मॉडल लेकर आया है, जिसमें 2.5 लाख से कम में जो हमारे हिंदुस्तान के बच्चे हैं उनको दूरबीन से हर तरह की सर्जरी हो सकती है, पेट के अंदर, छाती के अंदर, और आईसीयू के केयर भी इंक्लूडेड है। और चूँकि नेपाल हमारा पड़ोसी देश है और कई बार पेशेंट्स नेपाल से हिंदुस्तान आते हैं ऐसी डेवलप्ड सर्जरी के लिए जो यहाँ लोकली अवेलेबल नहीं है, या कॉम्प्लेक्स बीमारियों के लिए, पर्टिकुलरली कैंसर से रिलेटेड अगर कोई बीमारी है और उसकी सोफिस्टिकेटेड सर्जरी चाहिए, उसके बाद रेडिएसन चाहिए, कीमोथेरेपी चाहिए, तो ये सारा मिलाकर एक फिक्स्ड पैकेज में अवेलेबल है और वो काफ़ी रीज़नेबल पैकेज है। और नेपाल के बच्चों के लिए जो हम हिंदुस्तान के बच्चों के लिए ऑफ़र करते हैं वही केयर, वही फैसिलिटी और डोमेस्टिक रेट पे ही उनकी इलाज होती है। In addition, out of complimentary उनको एयरपोर्ट से पिकअप करना, ड्रॉप करना, उनका अपॉइंटमेंट्स फिक्स करना टेलीफोन पे या टीवी पे या इंटरनेट के द्वारा, ऐसी फैसिलिटी अवेलेबल है।
एपोलो अस्पताल ग्रुपले सन् 1996मा सञ्चालनमा ल्याएको यो अस्पताल भारतको तेस्रो विषय विशेषज्ञको सेवा प्रदान गर्ने अत्याधुनिक सुविधा सम्पन्न अस्पताल हो। अपोलो अस्पतालमा एसियन, अफ्रिकन लगायत मुलुकबाट उपचारका लागि बिरामी आउने गरेका छन्। एपोलोले दिल्ली र चेन्नईबाट सेवा दिँदै आएको छ। नेपाल आयल निगमले आर्थिक अवस्था मजबुत भएका कारण नै माग अनुसारको आपूर्ति गर्न सकेको जनाएको छ।
शुक्रबार बबरमहलमा पत्रकार सम्मेलन गर्दै निगमले अहिले ऋणमुक्त भएको र आर्थिक अवस्था मजबुत भएका कारण नै माग अनुसारको आपूर्ति गर्न सकेको जनाएको हो। निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भए पनि नेपाल आयल निगमले तत्कालका लागि मूल्य वृद्धि नगर्ने स्पष्ट पारेको छ। निगमले भारतीय आयल निगमदेखि काठमाडौँको डिपोमा ल्याएको तेल सोही गुणस्तरको वितरण गर्न पनि प्रतिबद्ध रहँदै लकिङ सिस्टम पनि प्रभावकारी भइरहेको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले निगमको संरचनागत सुधारको कार्य जारी रहेको बताउनुभयो। उहाँले आपूर्तिको सहज गर्ने विषयमा निगम गम्भीर रहेको बताउनुभयो। उहाँले सहरीकरण बढिरहेको अवस्थामा पेट्रोल पम्पलाई व्यवस्थित गर्नका लागि पनि गृहकार्य भइरहेको जानकारी दिनुभयो। उहाँले पेट्रोल पम्पहरूमा पेट्रोलियम पदार्थको अभाव नहुने गरी निगमले स्टोरेजको व्यवस्था गरेको बताउनुभयो।
भनौँ कुनै एउटा पम्प भएन भने त्यसको इम्प्याक्ट कहाँ जान्छ र आपूर्ति कसरी सहज हुन्छ, यो चिजमा चाहिँ समग्रमा मूल्याङ्कन हुनुपर्छ। कमिटी बनाएको छ नगरपालिकाको, हाम्रो पनि प्रतिनिधि छौँ। हामी उहाँहरूलाई हिजो एउटा मिटिङ बसिसक्नु भएको छ, हाम्रो रिपोर्ट हामी दिन्छौँ र हामी चाहिँ महानगरपालिकालाई पनि भन्छौँ 5 वर्षपछि अब जुन हिसाबको हाम्रो सहरीकरण छ, जुन हिसाबको जग्गाको मूल्य छ, मलाई लाग्छ सहरको मेजर पम्पहरूमा बिजनेस कम्प्लेक्स बन्नेवाला छ रिङ रोडभित्र। त्यो अवस्थामा सर्वसाधारणले कहाँ गएर तेल हाल्ने, एकदमै अत्यन्त संवेदनशील चिज छ। अब यो चिजलाई चाहिँ म राज्यको ध्यान आकर्षण गराउँछु होइन। यो चिज चाहिँ अब कहाँ कहाँ तेल हालेर अब यस्तै हो भने 10-15 वर्षभित्रमा काठमाडौँको कुनै अब करोड 2 करोड रुपियाँ आनाको जग्गामा तपाईँको दिनको 2000 लिटर तेल बेचेर को बस्छ भन्नुहोस् न, होइन? यो चाहिँ कसो भने आइलीको त्यसले तेल बेच्यो, हामीलाई ट्राफिकलाई अप्ठ्यारो पारो भन्दा पनि त्यो हट्यो भने हामीलाई के हुने, अलिकति फरक ढङ्गले हामी सबैले सोच्नुपर्छ। यसको मतलब फेरि निगमले त्यहाँ दिनुपर्छ भन्नेको होइन, तर त्यसले सप्लाई चेनलाई कहाँ इम्प्याक्ट गर्छ, यसलाई चाहिँ नगरपालिकाले हेरेको छ कि छैन, म मेयर साहबसँग पनि कुरा गर्छु। मलाई लाग्छ भोलि स्थान त उपलब्ध हामी तेल त दिन्छौँ, तर पम्प त हुनु पऱ्यो नि। मलाई लाग्छ विगत 5 वर्ष कि कति वर्षदेखि काठमाडौँमा पेट्रोल पम्प बनाउँछु भनेर आउने कोही छ? कोही पनि छैन।
एन्जल हार्ट उच्च माध्यमिक विद्यालयको 36औं अभिभावक दिवस सम्पन्न भएको छ।
एन्जल हट उच्च माध्यमिक विद्यालयको 36औं अभिभावक दिवस सम्पन्न भएको छ। शनिबार तारकेश्वर नगरपालिका स्थित मनमैजुमा रहेको एन्जल हट उच्च माध्यमिक विद्यालयको परिसरमा विविध सांस्कृतिक कार्यक्रमहरूका साथमा अभिभावक दिवस सम्पन्न भएको हो। तारकेश्वर नगरपालिकाका उपमेयर भवानी डोटेलको प्रमुख आतिथ्यतामा सम्पन्न अभिभावक दिवसमा विद्यालयमा भइरहेका शैक्षिक गतिविधि आगामी दिनमा अझै शिक्षामा कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा सोही विद्यालयका प्रिन्सिपल धनबहादुर पुनले बताउनु भएको थियो।
11 र 12 गरेर 350 जना विद्यार्थीहरू र बिबिएसमा 50 जना फर्स्ट इयर र सेकेन्ड इयर गरेर 50 जना गरेर जम्मा जम्मी यो प्राङ्गणमा यो शैक्षिक हब बनाउने सन्दर्भमा 1650 जनाको विद्यार्थीको बिचमा हामीले 155 जना कर्मचारीहरू शिक्षण पेसामा र अन्य विभिन्न पेसामा काम गरेर 155 जनाले यहाँ कार्यरत हुनुहुन्छ।
विक्रमसम्म 2064 सालमा स्थापना भई करिब 62 जना विद्यार्थीबाट पठनपाठन सुरु गरिएको विद्यालयमा हाल 1655 जनाको हाराहारीमा विद्यार्थी रहेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको बेङ्गलोरमा आयोजित एरो इन्डिया 2019 को क्रममा कार पार्किङमा आगोलागी भएको छ।
दुर्घटनामा करिब 100 गाडी जलेर खरानी भएका हुन्। शनिबार आयोजना स्थल नजिकै पार्किङमा भीषण आगलागी हुँदा त्यसमा जलेर सयौं गाडी खरानी भएको भारतीय समाचार एजेन्सीले बताएका छन्। योभन्दा पहिले पनि एरो इन्डिया सोका क्रममा सूर्यको किरणका कारण ठूलो दुर्घटना घटेको थियो। कर्नाटक अग्नि नियन्त्रण विभागले बताए अनुसार समयमै दमकल घटनास्थलमा पुगेको थियो, तर सुकेको घाँसमा लागेको आगोले भयानक रूप लिएपछि वायुमण्डल नै धुवाले घेरिएको थियो। साथै कारहरूलाई पार्किङबाट हटाएर डढेलो नियन्त्रण गर्न सजिलो भइरहेको र यस घटनामा मानवीय क्षति भने नभएको बताइएको छ। सुकेको घाँस र जोड हावाका कारण आगो लागेको अग्नि नियन्त्रक विभागका अधिकारीहरूले बताएका छन्।
अब खेलकुद समाचार। धनगढी प्रिमियर लिग DPL क्रिकेटको उपाधि सीबीआई अत्तरियाले जितेको छ। शनिबार भएको फाइनलमा महेन्द्रनगर युनाइटेडलाई 3 विकेटले हराउँदै अत्तरियाले उपाधि जितेको हो। फाप्ला क्रिकेट मैदानमा महेन्द्रनगरले दिएको 123 रनको लक्ष्य अत्तरियाले मात्र एक बल बाँकी छँदा 7 विकेट गुमाएर भेट्टाएको थियो। 54 रन जोड्दा 5 विकेट गुमाएको अत्तरियाको पारी सन्नी पटेलले कप्तान दिपेन्द्र सिंह एरीसँग मिलेर सम्हालेका थिए। दुवैले छैटौँ विकेटका लागि 38 रनको साझेदारी गरेका थिए। एरी व्यक्तिगत 17 रनमा आउट भए, तर पटेलले आक्रामक पारी खेल्दै अत्तरियालाई उपाधि दिलाएका हुन्। 26 बल सामना गरेका उनले 3 चौका र 3 छक्काको मद्दतमा not out 47 run बनाएका थिए। उनी प्लेयर अफ the match र प्लेयर अफ the series दुवै बनेका छन्। उपाधि जितेसँगै सिवाइबी अत्तरियाले 30 लाख हात पारेको छ भने उपविजेता महेन्द्रनगरले 12 लाख प्राप्त गरेको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। कृषि उद्योगको विकासले मात्र समृद्ध नेपालको परिकल्पना साकार हुन सक्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक, आर्थिक, अन्य अधिकारका क्षेत्रमा संविधानले महिलालाई धेरै अधिकार दिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरको भनाई। देशका विभिन्न स्थानमा अज्ञात समूहद्वारा बम विस्फोट र आगजनी, दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलका टावर निशानामा। आर्थिक अवस्था मजबुत भएका कारण नै माग अनुसारको आपूर्ति गर्न सकेको नेपाल आयल निगमको भनाई। र धनगढी प्रिमियर लिग DPL क्रिकेटको उपाधि सीआईबी अत्तरियालाई, महेन्द्रनगर उपविजेता। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।